ल बेला भएको
किन बेला भइसक्यो नि, अब बिहानै जन्मेको ढिलो भइसक्यो यहाँ
ठिक छ, घडी पाला हेर्दै गरौँला। हाम्रो यो आज यो भिडियो हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू, देश विदेशबाट हेर्नुहुने हाम्रा सबै शुभचिन्तकहरूमा एकमुष्ट नमस्कार।
होइन।
म धरानबाट रमेश प्रसाई, यता मेरो अभिन्न मित्र जीवनजी हुनुहुन्छ छेउमा, सम्पूर्ण साथीहरू हुनुहुन्छ यहाँ जति पनि, सबैको तर्फबाट यहाँहरूमा अभिवादन।
हेलो नमस्ते।
र आज एउटा नितान्त पारिवारिक विषय छ र यहाँहरू पनि तपाईँहरू सबै हाम्रो परिवारको सदस्य हुनुहुन्छ, त्यसकारण हामी तपाईँहरूसँग बाँड्न गइरहेका छौँ। अब आज के बोल्नु, अब मेरो साथी मैले नगर नखोल च्यानल भन्दा भन्दै जान्ने भएर असाध्यै धेरै रहर गरेर खोलेको एउटा युट्युब च्यानल ठ्याक्क रोयल्टी थाप्ने बेलामा अर्कोले कप्लकै लगेर खाइसकेको समाचार प्राप्त भयो।
त्यो गर्नु न, त्यो छोडिदिनु
असाध्यै धेरै झोक्राइरहेको थियो त्यहाँदेखि, अहिले अलिकति खुसी भएको छ, आज भन्दा पनि खुसी देखिएको छ।
होइन, झोक्रेको थिइनँ म।
आज जन्मदिन हो उसको र उसको जन्मदिनको अवसरमा हामीले उसलाई दिने शुभकामना छँदैछ। हामीले मृत्युञ्जय पाठ पनि गरिसकेका छौँ, हिन्दू बौद्ध किराँत रीत अनुसार प्रार्थना गरिसकेका छौँ उसको मङ्गलमय भविष्यको लागि। र अब यो जन्मदिनको अब उद्घाटन गर्ने चलन छ, केक काट्ने चलन छ। मेरो एउटा भनाइले उसलाई असाध्यै छोएछ, फिरङ्गी सभ्यताको दास भयौँ हामी भन्ने। हाम्रो साथी जुनुजीले आज अर्कै खालको नेपाली परम्परागत फल लिएर आउनुभएको छ, केकको सट्टा भुइँकटर र खरबुजा उहाँले लिएर आउनुभएको छ। यो गर्मीको मौसममा हामी यो खरबुजा र भुइँकटर काटेर यो जन्मदिनको आज उद्घाटन गर्दैछौँ। म उसलाई यो काट्न अनुरोध गर्छु।
निकाल्नु न त तपाईँले
हाम्रो ट्रेडिसनल केक तरबुजा र भुइँकटर हामीले ल्याएका छौँ।
यो चाहिँ के महिलाले काट्नुपर्छ?
यो बर्थडे बोयले नै काट्नुपर्छ,
बर्थडे बोयले नै काट्नुपर्छ।
बर्थडे बोयले नै काट्नुपर्ने हो।
तर यो खरबुजा त यहाँ काट्ने
बर्थडे बोयले काटेर सबैलाई
तिमी अब उतापट्टि बस न है,
जस्तो लागेन।
बिस्तारै बाँड्ने हो।
यहाँ यतापट्टि अघिल्लो ठाउँमा।
वास्तवमा यो केक काट्नु हाम्रो सभ्यतामा थिएन।
दर्शकबिन, यो सबैले प्राय चाहिँ केक काट्नुहुन्छ, तर हाम्रो चाहिँ जुनुजीले आज केकको सट्टा चाहिँ मेरो साथीले चाहिँ यो गर्मीको के भन्छ मौसमी फल के तरबुजा खरबुजा के भन्छ यो ल्याउनु भएको छ।
हजुर
वास्तवमा गजब।
ह्याप्पी बर्थडे खै सबैजना भनेको।
ताली बजाउनु।
के हुकुम दिनु
बोट हुँदैन हुँदैन।
बोट
ल्यौ, अर्को हात।
शुभकामना।
ठिक छ। लालबहादुर, जीवनजीको जन्मदिनको यो शुभ अवसरमा उहाँले भनेको एउटा कुराले मलाई असाध्यै छोएको छ।
अलि नजिकबाट खिच।
उहाँले भन्नुभयो, रमेश, यो संसारमा 100 जना मान्छेहरूले आफ्नो जन्मदिन मनाइरहँदाखेरि त्यही समाजमा 5 जना मान्छेको कुनै न कुनै समस्या हुन्छ र 95 जना उसैका छिमेकीहरू वरिपरिका मान्छेहरू आफ्नो जन्मदिन तडक भडक गरेर धुमधामसँग मनाउँछन्। त्यो तडक भडक गर्न पाउनु आफ्नो स्वतन्त्रता हो, आफ्नो क्षमताले पाउनुपर्छ। तर ती 95 जनाले ती 5 जना समस्याग्रस्त मान्छेलाई अलिकति अलिकति मात्रै सहयोग गर्यो भने तिनीहरूको समस्या त आफै समाधान भइहाल्छ नि, जन्मदिनको अवसरमा मात्रै। यो जीवनले भनेको यो कुराले असाध्यै छोएको छ। आज हामीसँग तीर्थ दाई यहाँनिर हुनुहुन्छ। म तीर्थ दाईलाई स्वागत गर्न चाहन्छु। उहाँ हाम्रो अतिथि हुनुहुन्छ। उहाँले वर्षौँदेखि धरानको भानुचोकमा हिँड्ने, भानुचोक वरिपरि हिँड्ने जो कोहीले पनि उहाँलाई देखेको हुनुपर्छ। उहाँका दुवै खुट्टाहरू चल्दैनन्। 18 वर्षको उमेरमा खुट्टाका पाङ्ग्राहरू उहाँका सुकेका छन् र त्यसपछि पनि उहाँले अरू भएको भए कतिपयले हामी भिक्षा मागेको देख्छौँ, सडकमा हात फैलाएको देख्छौँ, तर उहाँले हात फैलाउनु भएन। उहाँले समयलाई चुनौती दिनुभयो, उहाँले च्यालेन्ज गर्नुभयो र उहाँले त्यो उहाँको आफ्नो अवस्थासँग टक्कर लिँदै आउनुभयो। उहाँ पत्रिकाहरू बेच्नुहुन्छ, चाबीको व्यापार गर्नुहुन्छ, जे गरेर हुन्छ उहाँले गरेर खाइरहनु भएको छ। र मलाई कहिलेकाहीँ हात खुट्टा एकदम सग्लो भएका साथीहरू, शरीरले एकदम तन्दुरुस्त भएका मेरा मित्रहरू मलाई भन्छन्, रमेशजी केही गर्न सकिएन, जिन्दगी विरक्त लाग्दो भयो। जब म उहाँ जस्ता सफल मान्छेहरूलाई भेट्छु, मलाई शरीर सग्लो स्वस्थ भएर पनि त्यसरी जिन्दगीदेखि विरक्त मान्नेहरूलाई रिङ्गटा छुट्ने गरी चड्काउन मन लाग्छ जीवनजी। किनकि संसारै आफ्नो हो, तपाईँलाई ईश्वरले सग्लो शरीर दिएको छ भने र त्योभन्दा बढी संसार आफ्नो हो यदि तपाईँको इच्छा शक्ति दृढ छ भने। दाइले त्यो देखाइदिनु भएको छ, दृढ विश्वासको अगाडि केही लाग्दैन अवस्थाको भनेर उहाँले देखाइदिनु भएको छ। आज जीवनजीले आफ्नो जन्मदिनको अवसरमा उहाँप्रति कुनै सिम्पेथी देखाएर होइन, सहानुभूति देखाएर होइन, उहाँलाई सम्मान गरेर उहाँको यो प्रयासलाई, उहाँको जिन्दगीसँगको यो टक्करलाई सल्युट गरेर जीवनजीले उहाँलाई थोरै केही सहयोग गर्ने, आफ्नो गच्छेले भ्याएसम्म सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ। जीवनजीलाई म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दाईबाट प्रेरणा लिने ठाउँ धेरै छन्। र अन्त्यमा दाईलाई सहयोग रकम आफ्नो इच्छा अनुसार, आफ्नो स्वेच्छाले, आफ्नो गच्छे अनुसार हस्तान्तरण गरेर यो भिडियोलाई एन्ड गर्न म जीवनजीलाई अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद रमेशजी। अलिकति नजिकबाट खिच्नु होला। मसँग एउटा यो खाम छ, तपाईँले देखिराख्नु भएको छ। एकजना शुभेच्छुकले मलाई जीवनजी, तपाईँले राम्रो काम गरिराख्नु भएको छ है। एकजना दिदीले चाहिँ तपाईँले राम्रो काम गरिराख्नु भएको छ, समाजमा निर्भीक भएर अगाडि बढिराख्नु भएको छ भन्नुभएको छ। त्यही भएर एउटा प्रोत्साहन रकम मलाई चाहिँ दिनुभएको थियो एउटा विशेष कार्यक्रममा चाहिँ आयोजना गरेर चाहिँ। र रमेशजीले जस्तै हामीले चाहिँ विभिन्न किसिमका आयोजनाहरूबाट प्राप्त भएका ती खामहरू, ती रकमहरू आफ्नो लागि मात्र कहिले पनि खर्च गरेका छैनौँ, त्यसको केही पर्सेन्ट समाजको लागि पनि गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र सबै कुरा फेरि त्यो भिडियोमा हामी हाल्दैनौँ पनि। आज जन्मदिन भएको कारणले गर्दा मात्रै अलिकति फरक तरिकाले जन्मदिन मनाउन भनेर चाहिँ यो देखाएको हो र यो म उहाँलाई प्रदान गर्न गइरहेको छु। दाइ चाहिँ यस्तो खालको हो कि व्हिल चेयरमा हिँडेर उहाँले प्रत्येकको घर घरमा बिहान बिहानै चाहिँ पत्रिका पुर्याउनुहुन्छ। एक दिन पानी पर्यो भने मान्नु 100वटा पत्रिका बेचेर कति नै फाइदा हुन्छ। एक दिन चाहिँ पानी पर्यो भने उहाँ घरमै थन्किनुपर्छ, उहाँको कोठा भाडा तिर्ने पैसा पनि हुँदैन। तर पनि धरानको, यदि तपाईँहरू धरान आउनु भएको छ भने देख्नु भएको छ होला कि धरानको उकालो ओह्रालोमा हिँड्नै त कति गाह्रो हुन्छ। मान्छेहरू अलिकति चोकसम्म जानको लागि टेम्पू चढेर जान्छन्, तर उहाँ चाहिँ व्हिल चेयर चाहिँ चलाएर पनि उहाँले चाहिँ पत्रिका बेचेर खानु भएको छ, कसैलाई भिख माग्नु भएको छैन। हामी बजारमा देख्छौँ कि बुढाबुढी मान्छेहरूले चाहिँ केरा बेचिराख्नु भएको हुन्छ, फलफुल बेचिराख्नु भएको हुन्छ, नाङ्लोमा 20-50 रुपियाँको सामान बेचिराख्नु भएको हुन्छ। तिनीहरू ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरू छन्। यदि हामीले ती बुढाबुढीको सामानहरू किनिदियौँ भने उहाँहरूले बेलुका मजाले खाना पाउनुहुन्छ नि। भन्दा यो चाहिँ उहाँलाई कुनै त्यो दान भिक्षा के पनि होइन, त्यस्तो हुँदै होइन। उहाँको यो कामको, उहाँ जति काम त हामी पनि गर्न सक्दैनौँ। यदि उहाँको जस्तो अवस्था हुने हो भने यसरी व्हिलचेयर गुडाएर पत्रिका बेच्न सक्ने आँट मेरो चाहिँ छैन। तर दाइलाई सल्युट छ, दाइले बिरामी हुनुहुन्छ, उहाँ अप्ठ्यारोमा पर्नु भएको छ। म त केही पनि होइन, म त अरूबाट पाएको रकम आफूले केही थपथाप गरेर यो चाहिँ खाम उहाँलाई हस्तान्तरण गर्दैछु। सानो ठुलो सहयोग हुँदै हुँदैन, हामी जति सक्छौँ उहाँको यो बिराम भएको अवस्थालाई हामीले चाँडै ठिक गर्न सक्यौँ भने, उहाँ चाँडै ठिक हुनुभयो भने त्यो हाम्रो कल्याण हुन्छ। र दाइलाई तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुभयो भने चाहिँ सक्नुहुन्छ भन्दै आज यो जन्मदिनको दिन अब अनौठो तरिकाले मनाइयो जन्मदिन पनि। अब अरूले केक काट्छन्, केक अब 1000 1500 2000 खर्च हुन्छ भन्दा हामीले कृषि, नेपालको कृषिलाई प्रवर्धन पनि हुन्छ भनेर चाहिँ खरबुजा काटेको छौँ।
हामीले खरबुजा काट्यौँ होइन?
र दाइलाई
किसानले होइन, किसानले फलफुलको दाम नपाएको बेला हामी सबैले आफ्नो जन्मदिनमा मात्रै खरबुजा काटिदिने हो भने कति बिक्छन् होला होइन?
पक्कै पनि, पक्कै पनि। र दाइ अब यो एकदम सानो रकम हो, हामी पनि त्यस्तो कमाउने केही पनि होइन, तर दाइले यहाँ रुमसम्म बोलाउनु र यो दिन पाउनु हामीलाई एकदम गौरवको कुरा छ। हामी चाहिँ खुसी छौँ। दाइले पनि सानो यो रकमलाई लिइदिनु होला है त। लिनु होला। हस् दाजु, तपाईँ चाँडै ठिक हुनुहोला, तपाईँको स्वास्थ्य लाभको कामना गर्दछु।